हामी थोरै समय लाइक 15 to 20 minutes है हामी आराधनाको बारेमा वचन सुन्छौँ। यहाँनिर के लेखेको छ भने एउटा कुरालाई मात्र आज म फोकस गर्न चाहन्छु तपाईहरुको समक्ष, किनभने हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू, आत्मामा परमेश्वरको उपासना गर्नेहरू, ख्रिस्ट येशूमा आनन्द मनाउनेहरू र शरीरमा भरोसा नराख्नेहरू नै साँचो खतना हौँ भने। अब ख्रिस्ट येशूमा आनन्द मनाउनेहरू, भरोसा नराख्नेहरू भन्ने यो एउटा सब्जेक्ट भयो, एउटा विषयवस्तु भयो। तर आज हाम्रो अहिलेको यो आधार वचन चाहिँ के छ भन्दाखेरि चाहिँ आत्मामा परमेश्वरको उपासना गर्नेहरू भन्ने कुरालाई अलिकति हामी हेरौँ ल। आत्मामा परमेश्वरको उपासना गर्नेहरू, किनभने परमेश्वरले हामीलाई आत्मामा उपासना गर्नेहरूलाई पिताले खोजिरहनु भएको छ अहिले। किन परमेश्वर पिताले आत्मामा उपासना गर्नेहरूलाई खोजिरहनु भएको छ त भन्दाखेरि परमेश्वर पिताले तपाईँ र मलाई मानिस जातिलाई सृष्टि गर्नुभएको खास उद्देश्य चाहिँ के हो भने एउटा उपासक, मान्छे जाति स्वभावले एउटा उपासक छ। तपाईँले हेर्नुहोस्, अफ्रिकाको घना जङ्गलमा बस्ने मान्छे पनि उनीहरूले केही पनि जानेको छैन, एबिसिडी पनि जानेको छैन, उनीहरूले शरीरको एनाटोमीको बारेमा जानेको छैन, स्वास्थ्य शारीरिकको बारेमा जानेको छैन, भूगोलको बारेमा जानेको छैन, विज्ञानको बारेमा उनीहरूलाई थाहा छैन। तथापि तर पनि उनीहरू स्वभावैले कुनै न कुरालाई चाहिँ पुजिरहेको हुन्छ। उनीहरूको आफ्नो कल्चर हुन्छ, त्यो कल्चरभित्र उनीहरू साह्रै कल्चरलाई उनीहरू मान्छन् है। हाम्रो नेपालमा पनि तपाईँले हेऱ्यो भने विभिन्न प्रकारका हामी पृष्ठभूमिबाट आएका मान्छेहरू छौँ, अन्त हाम्रो आफ्नो आफ्नो कल्चरहरू हुन्छ। कल्चरलाई चाहिँ साह्रै मान्छ मान्छेले, किन यो कहाँ सिक्यो त यो कुरा, कहाँबाट यो कुरा उनीहरूको त्यो मानस पटलमा यो कुरा घुस्यो भन्दाखेरि किनभने परमेश्वरले जब मान्छेलाई सृष्टि गर्नुभयो पृथ्वीको धुलोबाट, अनि त्यो सृष्टि गर्नुको खास उद्देश्य चाहिँ एउटा उपासक बनाउनु थियो, परमेश्वरलाई भक्ति गर्नु थियो। किनभने हामीलाई परमेश्वरले बनायो, हाम्रो मालिक परमेश्वर हुनुहुन्छ। हामीले परमेश्वरको चरणमा दण्डवत गर्नु, घोप्लुक्क घोप्टो परेर परमेश्वरलाई उपासना चढाउनु, आदर गर्नु। तपाईँले पहिलो व्यक्ति परमेश्वरले आदमलाई बनाउनु भयो, अन्त आदमलाई परमेश्वरले सृष्टि गरेर सबै सारा ब्रह्माण्डको अधिपतित्व सबै उसलाई दिएको, बक्सिएको थियो, उसलाई चाहिँ सुम्पिएको थियो, उसको काँधमा चाहिँ यो जिम्मेवारी दिएको थियो। उसले सबै सृष्टि गरिएको वन पशुहरूलाई उसले चाहिँ एकदमै भेला गरेर उसले चाहिँ पशु प्राणी सृष्टि सब कुरालाई लिएर परमेश्वरलाई उपासना गर्नुपर्ने थियो, आराधना चढाउनु पर्ने थियो। तर आदमले जब पाप गरेको कारणले, आदम चाहिँ पहिल्यै जाँचमा फेल भएको कारणले आदमले सबै कुरा गुमाइ पठाए। आदमले आराधनालाई, आराधनाले पैतृक सम्पत्तिलाई, अनि आदमले चाहिँ परमेश्वरको महिमा त्यो ग्लोरीलाई, परमेश्वरले लगाइदिनु भएको धार्मिकताको, पवित्रताको त्यो रोब, त्यो वस्त्रलाई, सब कुरालाई उनले गुमाए, उनी नाङ्गो भए हो। अन्त परमेश्वरले फेरि मान्छेलाई पुनः पहिलाकै अवस्थामा ल्याउनको लागि परमेश्वरले के गर्नु पर्यो? एउटा परमेश्वरको थुमा, परमेश्वरको पुत्र आफैलाई चाहिँ के गर्नु, बलिदान गर्नु पर्यो। त्यो पहिल्यै उत्पत्तिदेखिको पहिल्यैमा बलिदान हुनुभएको छ त्यो थुमा। त्यो चाहिँ प्रकाशको किताब 13 अध्यायको 8 पदमा लेखेको छ। रेभलेसन च्याप्टर 13 भर्स 8 मा पढ्नुहोस् त एकजना कसैले, संसारको उत्पत्तिदेखि मारिनु भएको थुमा भनेर हामी त्यहाँ देख्न पाउँछौँ। ल पढ्नुहोस्।
अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्।
हेर्नुहोस् त, संसारको उत्पत्तिदेखि मारिनु भएको थुमा भनेर भन्छ है। संसारको उत्पत्तिभन्दा पहिला नै उहाँ मारिनु भएको थियो। अनि त्यही उत्पत्तिभन्दा पहिला मारिनु भएको थुमा एउटा बलिदान हुनु पर्यो। त्यो बलिदान किन? त्यो निष्पक्ष बलिदान, त्यो बलिदानले आज मानिस जातिलाई के छ, त्यो परमेश्वरबाट अलग भएको मानिस चाहिँ परमेश्वरले दिएको सबै त्यो ग्लोरीबाट चाहिँ एउटा मान्छे पतन भएर खसेको छ तल, त्यो परमेश्वरको स्ट्यान्डर्डबाट तल गिरेको छ, चुकेको छ। त्योबाट फेरि लिफ्ट अप गर्नु पर्यो नि, माथि ल्याउनु पर्यो। त्यहाँ ल्याउनुको लागि चाहिँ प्रभु येशू ख्रीष्ट बलिदान भएर हामीलाई फेरि पुनः पहिलाको अवस्थामा, एउटा आराधकको अवस्थामा प्रभुले ल्याउनु भयो। त्यो ल्याउनुको लागि चाहिँ के हुनुपर्छ? अब साँचो आराधक परमेश्वरले त खोजिरहनु भएको छ अहिले पिताले, हो। त्यो अदनको बगैँचामा जब आदमले हब्बाले परमेश्वरको आराधना गर्थे, परमेश्वरसँग उनीहरू एकदमै परमेश्वरलाई महिमा दिइरहेका थिए। तर अचानक एक दिन त्यो महिमादेखि उनीहरू अलग भएको हुनाले परमेश्वरले फेरि पनि आज त्यो अवस्थामा ल्याउनको लागि के गर्नुभयो? परमेश्वर तल आउनुभयो अनि हामीलाई चाहिँ उचालेर माथि त्यो एउटा आराधक बनाउनु भयो। त्यो त्यत्तिकै भएन, त्यो सजिलो थिएन। तर महिमाका परमेश्वर प्रभु येशू ख्रीष्ट जो क्रुसमा जानुभयो, उहाँ क्रुसमा टाँगिनु भयो, उहाँले त्यो रगत बगाउनु भयो, त्यो रगतद्वारा हाम्रो आज हामीलाई किन्नु भयो रगतको दाम तिरेर है। त्यही भएर पत्रुसको किताबमा भनेको छ, सुन चाँदी जस्तो होइन, तर बहुमूल्य रगतद्वारा हामीलाई के गर्नुभयो? किन्नु भयो, छुटकारा दिनुभयो, ऱ्यान्सम तिरिदिनु भयो। आउनुहोस् त पहिलो पत्रुस 1 अध्यायको, पहिलो पत्रुस 1 अध्यायको 19 पदमा है लेखेको छ, पढिदिनु होला।
निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको अमूल्य रगतद्वारा छुटकारा पाएका हौँ।
है, आज त्यो रगत उहाँले बहाउनु भयो, स्वयं सृष्टिकर्ता। तपाईँ मैले सब आदममा गुमाएको कुराहरू फेरि हामीले त्यो आराधनालाई नै वापस, पैतृक सम्पत्तिलाई नै वापस, त्यो महिमाको वस्त्रलाई नै वापस, तपाईँले मैले सब कुरा त्यो धार्मिकताको वस्त्रलाई पनि वापस हामीले पायौँ कि प्रभु येशू ख्रीष्टको बलिदानद्वारा। त्यो बलिदानको रगतले तपाईँ र मलाई किनेर छुटकारा दिनुभयो। अब एउटा यहाँ खतना भन्ने कुरा लेखिएको छ। अब यो खतना भनेको के हो है? यहाँले किनभने आत्मामा परमेश्वरको उपासना गर्नेहरू, ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू, शरीरमा भरोसा नराख्नेहरू नै साँचो खतना हो। अब यो हाम्रो हृदयको खतना चाहिँ हुनुपर्छ। पहिला चाहिँ एउटा कुनै शरीरमा खतना गर्थ्यो पुरानो नियममा, 8 दिनमा पुगेपछि परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम तिम्रो घरमा जन्मेका सबै नोकरहरू, तिम्रो सन्तान सबको चाहिँ छोराहरूको 8 दिनमा तिमीले के गर्नुपर्छ? खतना गर्नुपर्छ भनेर भन्नुभएको थियो। अहिले पनि व्यवस्था अनुसार चाहिँ तपाईँको खतना गरिरहेको छ। इस्माइलको सन्तानले नि खतना गर्छ, इसाकको सन्तानले पनि खतना गरेर ज्युजहरूले पनि गर्छन्। तर त्यो खतना होइन, प्रभु येशू मसीहले चाहिँ हाम्रो हृदयको खतनाको कुरा गर्नुहुन्छ है। हृदयमा साँचो खतना हुनुपर्छ भनेको हाम्रो हृदय परिवर्तन हुनुपर्छ। पहिला प्रभुलाई नपाउँदाखेरि चाहिँ परमेश्वरले दिएको जो आत्मा थियो, आत्मा मर्यो। त्यो जो हाम्रो प्राण थियो, त्यो प्राण एउटा अन्धकार भएको थियो, शरीर थियो, यो शरीर पतन भएको थियो पापको कारणले। तर जुन दिन प्रभु येशू ख्रीष्टको रगतद्वारा हाम्रो चाहिँ पाप क्षमा भयो, परमेश्वरका पवित्र आत्माले हामीभित्र गइकन त्यो अपरेसन गर्नुभयो, मरेको आत्मा जिलायो, त्यो आत्मा चाहिँ अब के गर्छ? त्यही परमेश्वरको पुनः फेरि आराधना त्यो आत्माद्वारा हामी गर्छौँ। त्यही भएर त्यही आत्माले मात्र आराधना चढाउँछ। त्यही भएर परमेश्वरले चाहिँ आत्मामा र सच्चाइमा यस्ता उपासकहरूलाई खोजिरहनु भएको छ भन्ने कुरा त्यो आत्मामा चाहिँ खतना भएको कुरा। यूहन्ना 4 को 23-24 पदमा यो कुरा हामी पाउँदछौँ। यूहन्ना सुसमाचार 4 अध्यायको 23 र 24 पदलाई नि पढौँ है। ल पढौँ
त्यो समय आउँछ र अहिले नै हो, जुन समय साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा नै उपासना गर्नुपर्दछ।
है। सी अनि परमेश्वरले आज यस्तै आराधकहरूलाई, उपासकहरूलाई खोजिरहनु भएको छ। सो प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि आत्मा केमा उपासना गर्ने? आत्मामा चाहिँ। कस्तो आत्मा? आज पवित्र आत्मामा। एउटा परमेश्वरले चाहिँ त्यो उपासकहरूलाई खोजिरहनु भएको छ। परमेश्वरको आत्मालाई सत्यको आत्मा पनि भनेको छ। सत्यको आत्मा जब तिमीहरूभित्र आउनुहुन्छ, उहाँले तिमीहरूलाई स्वतन्त्र गर्नुहुन्छ पनि भनेर भनेको छ। यूहन्नाको सुसमाचार 17 अध्यायको 17 पदमा पनि यो कुरा हामी पाउँदछौँ है। यूहन्ना 17:17 जब सत्यको आत्मा तपाईँभित्र आउनुहुन्छ, त्यसले सत्यले तपाईँलाई के गर्नुहुन्छ? अच्छा, सत्यले स्वतन्त्र गर्छ भनिकन यहाँ हामी पाउँदछौँ। त्यसलाई पनि पढ्दा हुन्छ, पढिदिनु होला कसैले। ल,
तपाईँको सत्यताद्वारा उनीहरूलाई पवित्र पार्नुहोस्।
सत्यताद्वारा उनीहरूलाई यहाँ पवित्र पार्नुहोस् भनेको छ। सत्यको आत्माले जब 8:12 होला होइन, यूहन्ना 8:12, जब तिमीहरूले सत्यलाई जान्दछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र गर्दछ भनिकन त्यहाँनिर यो कुरा हामी पाउँदछौँ। अच्छा, यूहन्ना 8:32, अच्छा एकछिन है, 8:32 हो क्या, सरी, या अच्छा 8:32 रहेछ, पढिदिनुहोस् त।
अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
सत्यले चाहिँ स्वतन्त्र गराउँछ, अनि स्वतन्त्र मात्र गराउँदैन, अनि हामीलाई चाहिँ एकदमै एउटा पिस पनि हामीलाई दिन्छ, आनन्द पनि हामीलाई दिन्छ भनिकन यूहन्नाको किताबमा हामी यो कुरो पनि पाउँदछौँ। अच्छा, 17:18 यूहन्नाको किताब, एकछिन है, यूहन्नाको किताब 3 अध्यायको होइन, पहिलो कोरिन्थीको किताब 3 अध्याय, एकछिन है। अब यो आत्मा जब हामीमा आउँछ, सत्यको आत्माले चाहिँ हामीलाई एकदमै स्वतन्त्र गर्नुहुन्छ। दोस्रो कोरिन्थी 3 अध्यायको 17 पद रहेछ है। ल, त्यसलाई पढौँ त ब्रदर।
अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ।
है, आज यो आत्मा छ, यो सत्यको आत्मा जहाँ छ, त्यो आत्माले चाहिँ हामीलाई चाहिँ के दिनुहुन्छ, एकदमै स्वतन्त्र गर्नुहुन्छ प्रभुको आत्मा। अनि हामीलाई चाहिँ एकदमै एकदमै फ्री हुन्छ आराधना चढाउनुको लागि। सो प्रिय दाजुभाइ दिदीबहिनी, यो चाहिँ खतना भएको, यो चाहिँ नयाँ जन्म, खतना भन्नु नै हाम्रो नयाँ जन्म हुनु हो। नयाँ जन्म केले गराउँछ? तपाईँहरू मलाई परमेश्वरको पवित्र आत्माले, परमेश्वरको वचनले हामी नयाँ जन्म पाउँछौँ। अनि नयाँ जन्म भएकोहरूले जब हाम्रो जीवनमा नयाँ जन्म हुन्छ, नयाँ जन्म हुन्छ अनि हाम्रो जीवनमा फल लाग्न सक्छ। जस्तै जुनै पनि कुराहरू हामी बिउहरू भुइँमा रोप्छौँ, भुइँमा रोपेपछि त्यो चाहिँ स्ट्रङ हुन्छ, फुट्छ, अनि त्यो खोस्टा कुहिँदै जान्छ, त्यहाँबाट एउटा बिरुवा भित्रबाट बिउ चाहिँ निक्लिएर माथि आउँछ हो। अन्त माथि आएपछि चाहिँ त्यो चाहिँ एउटा नयाँ हुन्छ, त्यसले चाहिँ फल ल्याउँछ। एउटा मकैको रुख हामीले बिउ रोप्यो भने एउटा मकैको दानाले 6-7वटा घोकाहरू फालेको हुन्छ, एकदमै धान चौरहरू फालेर होइन, त्यस्तो हुन्छ। त्यस्तै हाम्रो जीवनमा पनि यो पहिलाको मनुष्य चाहिँ मर्छ, पुरानो स्वभावहरू, एउटा नयाँ जीवन चाहिँ सुरुवात हुन्छ। अनि त्यसपछि त्यहाँबाट फलहरू लाग्न सुरु हुन्छ। जस्तै प्रभु येशू ख्रीष्ट पनि, प्रभु येशू ख्रीष्ट चाहिँ नेभाराको रुखमा आउनुभयो, यरूशलेममा प्रवेश गर्दाखेरि अनि नेभाराको रुखको नजिक आउँदा प्रभुले बेतफागेको बाटोमा त्यहाँ केही फल्छ कि भनेर नजिकमा जानुभयो, हेर्नुभयो, ए पातहरू लट्रम्मै पातहरू लागेको रहेछ एकदमै, त्यहाँ त पक्का टाढाबाट हेर्दाखेरि मिठो मिठो फल होला भनेको त भित्र गएर फलै रहेन रहेछ। अनि प्रभुले त्यो रुखलाई श्राप दिनुभयो, त्यो रुख चाहिँ रुख सुकेर खङ्ग्रङ्ग भयो, ड्राई आउट भयो। त्यही भएर प्रभुले आज हाम्रो जीवनमा पनि पश्चाताप गरेर एउटा नयाँ जीवन, न्यू लाइफ, एउटा प्रभु येशू ख्रीष्टमा नयाँ गरिकन बाँचेको, हृदयको खतना भएको जीवनबाट के छ, प्रभुले फलहरू खोजिरहनुहुन्छ। पश्चाताप, त्यसपछि पश्चाताप गरिसकेपछि फलहरू लाग्न सुरु गर्छ। अनि त्यो फल चाहिँ के हो भन्दा हाम्रो ओठबाट चाहिँ निक्लिन्छ। यो चाहिँ पहिलो फल हो है। पहिलो फल चाहिँ प्रभुलाई धन्यवाद दिने फल हो। यो चाहिँ यूहन्ना कति हिब्रूको किताब 13 अध्यायको 15 पदमा यो कुराहरू पाउँछौँ। पढिदिनु त, हिब्रू 13:15 पदमा यो कुरा। खतना भएर नयाँ जन्म पाएपछि चाहिँ फल लाग्दै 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 जान्छन्।
यसकारण हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुतिरूपी बलिदान चढाउँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रो ओठको फल हो।
है, पहिला चाहिँ ओठबाट चाहिँ यो फल चाहिँ देखा पर्छ। आज आराधना हामीले चलाउँछौँ, यो चाहिँ प्रभुले चाहिँ यो फल चाहिरहनु भएको छ। प्रभुले केही पनि चाहिएन। प्रभुले भन्नुभयो, हामीले भजन सङ्ग्रह किताबमा, तिमीले के चढाएको? गोरु ल्याएको मलाई, गधा गोरु, अनि तिमीहरूले भेडा ल्याएको, त्यो सबै वनको गोरु पशुहरू भेडाहरू साँडहरू मेरै हो, सब सृष्टि मेरो हो, तिमीले के ल्याएको यो? त्यही भएर प्रभुले हाम्रो हृदयको त्यो फल चाहनुहुन्छ। प्रभुले केही पनि चाहनुहुन्न। जस्तै हामीले उत्पत्ति किताबमा हेर्छौँ 4 अध्यायमा दुईजना ब्रदर्स थिए आदमका छोराहरू। आदमका छोराहरूले चाहिँ एकजनाले चाहिँ के ल्यायो? पाठा ल्यायो, पहिलो जन्मेको भेडाको पाठा। एउटाले फलबाट चाहिँ एकदम परिश्रम गरेर, मेहनत गरेर, कुटी कोदाली गरेर, खनेर, अब माटोको काम गर्नु कति साह्रो पर्छ। हामी सबै खेतीवालका छोराहरू हौँ, छोराछोरीहरू, खेती किसान गरेकै हो तपाईँहरू मैले हो। कुटो कोदालो हलो हामीले चलाएको हो। हामीलाई माटोबाट उब्जनी गर्नको लागि हामीलाई कति साह्रो पर्छ। कैनले पनि त्यस्तै कसरत गरेर ल्याए प्रभु कहाँ, एकदमै मेहनत गर्यो, तर दुःखको कुरा कैनको चाहिँ परमेश्वरले एक्सेप्ट गर्नु भएन। त्यही भएर बाइबलमा लेखेको छ, हामी चाहिँ सेवा गऱ्यौँ भने हाम्रो सेवा ग्रहणयोग्य सेवा हुनुपर्छ, ग्रहणयोग्य सेवा चढाउन सकौँ भनेको छ हिब्रूको किताब। भन्नुहोस् त, परमेश्वरलाई चाहिँ भययोग्य साथ हिब्रू 12:28 पदमा यो कुरा लेखेको छ। पढ्नुहोस् त, ग्रहणयोग्य सेवा। हामीले
हामीले यसकारण हल्लन नसक्ने राज्य पाइरहेका हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय साथ भयसाथ परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउन सकौँ।
मेरो समय भइसकेछ। अच्छा, हामीले चाहिँ अब एउटा सेवा चढाउँदाखेरि त्यो ग्रहणयोग्य हुनुपर्छ, जुन चाहिँ कैनको चाहिँ ग्रहणयोग्य भएन, तर हाबिलले चढाएको ग्रहणयोग्य भयो। किन भन्दाखेरि हाबिलले प्रभु येशू ख्रीष्टको बलिदानलाई बुझ्यो, उद्धार मुक्तिको कुरा बुझ्यो। त्यही भएर यदि हाम्रो उद्धार मुक्ति भएको छैन, पापको क्षमा भएको छैन, हामीले मिठो मिठो शब्दहरू लगाएर हामीले आराधना चढायो भने नि त्यो ग्रहणयोग्य हुँदैन। हामीले चाहिँ पुरानो धर्मकर्ममा हामीले के चाहिँ गरेन, हामीले कहाँ कहाँ गयो, काशीमा गयो, जल खानुको लागि कहाँ गयो, हामी मानसरोवर गयो, हामी चाहिँ कहाँ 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 के के मान्छेले भन्यो त्यो टेम्पलहरूतिर गयो, कुइनाहरूको खाला फालेन कि, बुद्धिस्टहरूले कसरी आज त्यो के भन्छ स्वयंको वरिपरि चाहिँ क्रलिङ गर्छ, रगत बगाउँछ, काँडामाथि हिँड्छ। अहिले कुम्भ मेलामा कस्तो कस्तो मान्छेले के किसिम किसिम गर्छ, तर त्यो चाहिँ कैनको फल मात्रै हो, त्यो चाहिँ मान्छेको परिश्रम हो, त्यसलाई परमेश्वरले ग्रहण गर्नुहुन्न, त्यसलाई उपासना भनिँदैन। तर उपासना चाहिँ बलिदान, प्रभु येशू ख्रीष्टको बलिदानद्वारा पाप क्षमा, थुमाको रगतद्वारा पाप क्षमा भएको, त्यो हृदय नयाँ जन्म पाएको हृदयबाट, सच्चाइबाट उठेको, त्यो आत्मा मरेको आत्मा जिलाएको, त्यो आत्माबाट जीवित आत्माबाट चढाएको, त्यो आत्माद्वारा चढाएको, प्रभु येशू ख्रीष्टको बलिदानद्वारा त्यो सत्यतामा जिएको त्यो आराधना के गर्नुहुन्छ प्रभुले? ग्रहणयोग्य हुन्छ। त्यो बलिदान हामीले चढाउनु उहाँले स्वीकार गर्नुहुन्छ। हाबिलको उहाँले स्वीकार गर्नुभयो हो। प्रभुले हामीलाई सानो विचारमा आशिष दिनुभएको होस्। हामी त्यो वचन पढेर फिलिपीको किताब 3:3 पढेर हामी राखौँ ल, किनभने मैले अझै 5 मिनट लिएँ, मलाई माफ गर्नुहोस्। 20 मिनटमा हामी सक्नु पर्थ्यो। ल
हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू, ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू र शरीरमा भरोसा नराख्नेहरू नै साँचो खतना हौँ।
है, हामी साँचो खतना भएकाहरूले प्रभुको हामी आराधना चढाउँ। आधी घन्टा 1 घन्टा कति हुन्छ हामी अब यहाँ समय अनुकूल भाइहरूले हामीलाई भन्नुहोला। हुन्छ, सानो विचारमा प्रभुले आशिष दिनुभएको सबलाई जय मसीह।